नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड चाहिँ एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो दुईटै डिमान्ड नेपालको कुन कुन मेन पावरमा आएछ, दुवै सरी मलेसियाको कुन कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरीहरू कति रहेछ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, डिमान्डहरूको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको पहिला नम्बरको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ SCOMMERCE, होइन, S commerce trading Malaysia SDN BHD यो कम्पनीको नाम छ। पूर्व स्वीकृति मिति लेखेछ 2082 साल 3 महिना 32 गते। हिजो अस्ति यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। यहाँ चाहिँ सहरमा मलेसिया लेखेछ, त्योभन्दा तल डिमान्डको LT number लेखेछ 327244 32327244 यो डिमान्डको लट नम्बर छ। तपाईहरुलाई केही डाउट छ भने नेपाल गभर्नमेन्टको साइडमा गएर यो लट नम्बर हालेर चेक पनि गर्न सकिन्छ। कामदारको पदमा लेखेछ लेबर चाहियो वायर हाउस एसिस्टेन्टको लागि 15 जना पुरुषको माग छ। सेलरी 1700 RM हुन्छ, नेपाली करेन्सीमा 54,944 रुपियाँ यो बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी लेखेछ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना चाहिँ आफ्नो सेलरीबाट खानुपर्छ। रुम चाहिँ कम्पनीले दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साल साउनको 9 गते 25 जुलाई 2025 मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ र जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ दित्या इन्टरनेसनल प्राइभेट लिमिटेड, सिनामङ्गल 9 मा यो मेन पावर एजेन्सी रहेछ। यहाँ मेन पावर बजार काठमाडौँ। कन्ट्याक्ट नम्बर सो भइरहेछ 9801362589। अर्को नम्बर छ 015912818। यो चाहिँ दुईटा नम्बर छ। तपाईहरु यो दुईटा नम्बर लिएर यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरु, अब जुन मलेसियाको अर्को डिमान्ड पेपर छ त्यो पनि स्क्रिनमा सो भइरहेछ। अर्को पेपरमा पनि माथि लेखेछ मलेसियामा रोजगार र यसको साइडमा लेखेछ कम्पनीको नाम ग्लोबल आर्गो लाइफ SDN BHD। पूर्व स्वीकृति मिति लेखेछ 2082 साल 3 महिना 32 गते। सेम डेटमा यो डिमान्ड पनि अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले। यहाँ सहरमा लेखेछ मलेसिया मुकिममा चाहिँ यो कम्पनी रहेछ, मलेसियाको मुकिम सहरमा। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 327156 327156 यो डिमान्डको लट नम्बर छ। यहाँ कामदारको पदमा लेखेछ फार्मरको लागि 10 जना पुरुषको माग छ। यसको पनि सेलरी 1700 रिङ्गेट हुन्छ, नेपाली करेन्सीमा 54,944 रुपियाँ। अरू कुरा सेम प्रोसेस छ जुन पहिलाको डिमान्डमा थियो। 8 घन्टा ड्युटी, ओभर टाइम कम्पनी आफ्नो नियमअनुसारले, प्रतिदिन 6 दिन सरी प्रतिदिन 8 घन्टा ड्युटी, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले। यसमा पनि खाना छैन, रुम कम्पनीले दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। यो डिमान्डको अन्तर्वार्ता पनि सेम डेटमा देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साउनको 9 गते 25 जुलाई 2025 मा यो डिमान्डको पनि इन्टरभ्यू छ। यो डिमान्ड एउटा अर्को मेन पावरमा आएछ। मेन पावरको नाम रहेछ Gorkhas associate private limited, PO box number 21051, Maharajganj, Kathmandu, Nepal. र यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो सो भइरहेछ 4378895। अर्को नम्बर छ 4377756। अर्को नम्बर छ 4379078। यो तीनवटा नम्बर छ अफिसको। तपाईहरु यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। साथीहरु, आजको भिडियोमा यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरुसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरु, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.